तर दिन तिम्रै खालको आउँछ।
आमामामा, यस्तो मजाले रपाइदिनु हुँदैछ। हजुर।
त्यही गर्दा तपाईँले राख्नु भएको थियो।
हजुर चाहिँ एकछिन यहाँ यतै बस्नु।
अब भने आजको हाम्रो भोजपुर सेवा समाजको वार्षिक भेला एक आपसमा शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ औपचारिक रूपमा चाहिँ हामी सुरुवात गर्न लागिरहेका छौँ र हामीले छोटो रूपमा चाहिँ हाम्रो औपचारिक कार्यक्रम लाई चाहिँ हामी सञ्चालन
यो भनेको हाम्रो टिम वर्क हो। हाम्रो अध्यक्षज्यूले भ्याउनु भएन भने म गर्छु भनेर जहिले पनि संस्थामा एउटा टिम वर्क हुनुपर्छ। उहाँको स्वास्थ्यमा अलिकति अस्वस्थ हुनुभएको कारणले गर्दा अस्ति हामीले निमन्त्रणा गरेकै
कुरा हो। त्यसले गर्दा हामी जे छौँ भोजपुरे छौँ। सन्दर्भ।
सुनकै भाउ छ सुन्तला भारीको, कि जानु भन्ने मनकारीको।
तर हामी त्यस्तो तयारी त छैन, तर पनि।
अन्त सुरेश भाइ त मेरो छिमेकी, मेरो ठ्याक्कै तल्लो घरमा।
आउनुपर्छ मलाई बदली के अरे के भन्छ साथीले।
न युगाने न, युगाने न ओडा।
अब
होइन, ओडा त खाल्डा खाल्डो छ है, याद गर्नु।
होइन, घर जग्गा भन्दा बरु एउटा हामी यसो त्योहरूले
लड्नुहुन्छ होला हौ, खाल्डा खाल्डो छ मोडालो।
बरु हामी यसो एकजना जीवन साथी नै खोजिदिन्छौँ कि होइन, घरभन्दा छिटो त त्यही पो होला घरचुरतिर, होइन
त्यही त है, हामी त हो नि, हो नि।
तर होइन, त्यो भोजपुर अब हामी त पैदल हिँड्दाखेरि त्यो रिमचिम दामा हुँदै आउँथ्यौँ नि त।
हाम्रो चाहिँ छिनामा
अनि अब लामो छिनाखुमा त हिँडेन, पारिपट्टि
छिनाखुमा चाहिँ हिँड्नु भएन दाजु? किन नहिँड्नु अब?
बाटै नपरेको चाहिँ कहाँ हिँड्नु।
छिनामुखको बाटो झन् हिँड्नु भएको।
त्यो बाटो हिँड्नु पर्दैन, हामी हुन्थ्यौँ नि त त्यहाँ।
अनि त्यो सुन्तला चाहिँ आम्मामा यति थियो। I think सुन्तला चाहिँ यो हाम्रो दानबहादुर साहेबहरूको गाउँतिरको हो कि लटरम्मै फलेको हुन्थ्यो।
हाम्रो गाउँको चाहिँ कुरै गर्नुहुन्न त, यति धेरै फल्ने चाहिँ हाम्रो गाउँ हो,
होइन, टक्क फेरि तपाईँहरूको गाउँ यो यो भन्ने थाहा छैन नि त, त्यो अन्दाजीमा छिनामको।
छिनाउको हो।
ए छिनाम त झन् टप हो नि त होइन भोजपुरको।
अँ
सबैभन्दा धेरै सुन्तला फल्ने।
नाना मेरो देवाको छोरा छोरी।
अनि यसपालि हिँडेर के अरे गइयो नि त, तर कहीँ कुनै ठाउँ पनि चिन्नै गाह्रो छ। त्यो सेरा पुल त एकदम थाहा छ नि त हामीलाई। त्यहाँ चाहिँ हाम्रो गाउँको एकजना लडेर बित्नु भएको।
एकदम मिठो फल्ने चाहिँ हाम्रो गाउँ है दाजु।
अनि त्यो झोलङ्गे पुलहरू त त्यति गाउँतिर देख्दैन नि त।
हजुर, नयाँ साइनो चाहिँ सोल्टी पर्नुभयो।
झोलङ्गे पुल त अर्थात् लाग्ने क्या पुल त्यस्तो हुने नि त।
सोल्टिनी उहाँ त मेरो देवर पर्नुभयो त नि, अहिले त आउनुभयो, धन्यवाद।
यो सेरा
सोल्टीले त समयमा भेटेको भए त के को कुमार दाइ रुन्नुहुन्थ्यो होला नि।
होइन, नभेटेकै जाति होइन।
तर सल्प चाहिँ तपाईँहरू यसपालि त फेदीदेखि।
आम्मामामा, यस्तो लाब्रा खाने हो, लाब्रा
यहाँ तातो खोजेको त खाली पो रहेछ भाँडा त।
होइन। यो यस्तो यहाँको मेन विशेषता यही हो क्या, तातो तातो खानु पाउनु नै।
अँ, यो चाहिँ खाने, तिमीलाई खाने?
अहिले एकछिनमा म पनि यस्तै तरिकाले तातो खाने हो।
अँ, यहीँ आउने, यहीँ नै तातो।
अँ यस्तै हजुर, यहाँ आफ्नै लागि
हामीले चाहिँ मासु काट्दै
हजुर, यति मिठो छ है। ल
यस्तो मिठो छ। हजुरको नि खिचिदिएँ है त।
ल, रोटी।
यहाँ अर्को मिठो, अर्को मिठो यहाँ फेरि पाक्दैछ।
पाक्दैछ दिदी, पाक्दैछ।
हजुर, हामी चाहिँ बाक्सा भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
यता चाहिँ बाक्सा नै खै के भन्छ दिदी, मलाई ठ्याक्कै चाहिँ थाहा भएन।
बाक्सा, हजुर हजुर, बाक्सा नै चोचे भन्छ।
यता चाहिँ चुवाचे चाहिँ खोइ अब चुवाचे त होला नि नर्मल नेपालीमा होला।
हजुर, अँ कराई त कस्तो राम्रो रहेछ नि त।
हजुर दिदी, उताबाट लिएर आएको।
ब्रुनाईबाट ल्याउनु भएको?
हो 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 दिदी, हो।
अँ, ब्रुनाईको कराई हो नि त यो त।
ब्रुनाईबाट पकाउँदा पकाउँदा गरेको हो दिदी।
अँ,
यो घोडा एकदम राम्रो छ दिदी खै।
राम्रो नि यो कराई त। मैले सानो सानो लगेको थिएँ नेपालमा।
हो दिदी, थन्किरहेको होला दिदी है त के।
हजुर हजुर, अँ त्यत्तिकै छ। हजुर। आमामामा, यस्तो मजाले रपाइदिनु हुँदैछ, धन्यवाद तपाईँहरूलाई। गर्मीमा भए पनि गरिदिनु हुँदैछ बाबाहरू। हजुर, यहाँ चाहिँ पखेटा मात्र रहेछ, तपाईँहरू पनि लिनुहोस्। भाउजू आउनुहुन्न दाजु? नमस्कार तपाईँहरूलाई, नमस्ते दाजु, नमस्ते सोल्टी। हजुर, यहाँ उहाँ दाजु अस्ति एक्सिडेन्टली भेट भएर भाइ भाइ भने माफी चाहन्छु। दाजु हुनुहुँदो रहेछ, दाजु हुनुहुँदो रहेछ माइती राजा। हजुर हजुर, धन्यवाद। हजुर दामा, हजुर अस्ति भर्खर मात्र त्यो एलामबर दिवसमा चिनजान भयो। हजुर तपाईँहरू अँ ए जनजातिमा पो हो त साँच्चीकै।
जनजातिमा भेट भयो
हजुर, अनि यसरी त भेट हुने हो चिन्ने। हजुर हजुर, यसपालि राम्रो भएको थियो।
योगेश। सुरुमा थाहा छ, पछि त म बिरामी भएर भुइँमा लडेँ।
यहाँभित्र हेर्नु त पोर्क छ यहाँभित्र। ए पोर्क, हजुर हजुर, यहाँ चाहिँ झिँगाले पनि अलिकति एट्याक गर्छ।
आज त वेदर अलिक राम्रो छ र मात्रै बनाउनु।
हजुर हजुर, ल एकछिन है, यहाँ उहाँको लान्छु अनि। हजुर, वाउ, कसले पकाउनु भएको अरे?
मैले हो नि, कसले पकाउनु?
तपाईँले हो? आम्मै, ल सधैँ जिम्मा दिनु पर्यो मेरो आन्टीलाई, सधैँ जिम्मा दिएँ है, भोचुरेको हुने बित्तिकै।
अर्को टाइममा पनि है।
एकछिन तताउनुहुन्छ भने यो उता चाहिँ पाकेको रहेनछ होइन यो।
यो त तातै छ।
अँ, नभए यो चाहिँ एकछिन उता लाँदा पनि हुन्छ, तातै मिठो हुन्छ नि त।
अब दिदी यता आउनु।
खुसी लाग्यो तपाईँहरू।
धन्यवाद। अब तपाईँले त लगाइदिने होला, अरू त देखेको छुइनँ।
यो आलुदम हो, लिनुहोस्।
आलु दम लियो, आलु खाएर भालु आउँ।
दालाई दही लगाइदिउँ,
हुन्छ
कति कति लगाइदिउँ होला?
हुन्छ, हस्।
चिउरा पनि लगाइदिउँ? चिउरा
अलिकति फेरि बुढो मान्छे धन्यवाद।
खै तपाईँको चम्चा, चमच खै त हजुरको?
यहीँ छ,
छ छ छ।
ए
अनि आलुदम लाउनु भयो? उ यहाँ ऊ छ अरू, यहाँ छ रोटी।
यहाँ पनि छ नि अर्को।
नमस्कार तपाईँहरूलाई, नमस्ते नमस्ते।
हजुर, विङ यहाँ रहेछ कोकमाथि।
होइन, पोर्क पनि छनु रहेछ, तातो खाने भने उतै जानुपर्छ।
आइपुग्यो है।
होइन, लिनु न, यहाँ यहाँ लिनु त है।
दिदी यहाँ छ कोकी।
यहाँ अलिक बेला पनि भएको थिएन होला, सबैले एकैचोटि
हजुर, भएको छ नि।
भइसकेको। ल हुन्छ, एक फेरो हुन्छ होला, दुई फेरो लाग्ने।
एउटा विङ एउटा
मानबहादुर खै त आउनु भयो नि दिदी आज?
मानबहादुर हरायो, अब मनकुमार पनि हरायो भनेको घरिघरि भेट्छु, राजकुमार पनि हरायो।
काट्नु।
मरेँ है म त यहाँ अहिले भिज गरेको
पुरा बुझ्नुभयो।
तर कस्तो पारो भिज्यो है, तेर्सो छ कान्छी।
Thank you thank you. यसरी त काट्ने होला नि मासु पनि है।
के काट्ने?
Thank you very much. उता घुमाउनुहोस्, उता पनि। हजुर,
मासु माग्नु पर्यो दिदी।
लु आउनुहोस् त।
काटिदियो, काट ल, काट ल कान्छी।
अलिक खरिएको चाहिँ ल्याऊ है। अलिकति खरिएकोहरू चाहिँ।
कतिवटा पाक्छ होला।
सेवा welcome. हामी थोरैजना हो भने भोजपुरे भनेको रमाइलो हुन्छ। हजुर, यहाँ तातो तातो छ, लिनुहोस्। हजुर।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार। हजुर नमस्ते। नमस्ते। हजुर नमस्ते तपाईँहरूलाई। हजुर। यहाँ छ खानेकुराहरू चाहिँ। हजुर यतिकै। हजुर। नमस्कार सोल्टी। हजुर
म लेखिदिन्छु हजुर।
लिनुहोस् है, लिनुहोस्। हजुर, राइस कुकरकै भाँडा चलाउनु पर्ला। यस्तो छ है, मिठो बनिन्छ है।
आज भोजपुरे सेवा समाज बेलायत 2026 साल ग्याम्बल्यान्डमा चाहिँ आज भोजपुरे सेवा समाज भोजपुरेवासीहरूको चाहिँ जमघट र आज धेरै खुसीको दिन, वेदरले पनि साह्रै राम्रो दिएको छ र उहाँ चाहिँ
उहाँहरू पाहुना आउनुभएको
हजुर, म सोचिरहेको थिएँ हजुर आउनु भएन, I have to do, म चाहिँ
हजुरको
जानुपर्छ जान्छु भनेर अनि उहाँ चाहिँ सन्चो हुनु।
गर्नुपर्छ।
अब हामी चाहिँ फेरि सङ्खुवासभा
उहाँ चाहिँ ए सङ्खुवासभा जिल्लाबाट हजुर चाहिँ हजुरको शुभ नाम चाहिँ
हजुर, मेरो नाम कमला गुरुङ।
कमला गुरुङ। उहाँ चाहिँ सङ्खुवासभा जिल्लावासी हुनुहुन्छ। सङ्खुवासभा सेवा समाजबाट चाहिँ नि आज हाम्रो आमन्त्रित पाहुना आज भोजपुरे सेवा समाजको इन्भाइटेसनमा पाल्नुभयो।
होइन होइन, म जानुपर्छ, उहाँहरू पनि आउनुभएको थियो भन्ने हुन्छ भनेर। That is the team work क्या। अध्यक्ष जानुपर्छ भन्ने छैन नि त कुनै संस्थामा, होइन?
हजुर, एकदम खुसी लाग्यो। हजुरहरूलाई अब अहिले
एकछिन जानु
खुसी लाग्यो। हजुर चाहिँ एकछिन यहाँ हजुर, सेल मिठो छ है।
पाउँछ के? ए हो, हजुरले बनाउनु भयो?
हजुर, होइन, बनाउनु चाहिँ हामीले चाहिँ बनाएनौँ।
ए हजुर,
हजुर, यसले नै अब छैन त के पनि रहेछ।
सेल मलाई एकदमै मिठो लाग्छ नि।
हजुर।
त्यही गर्दा तपाईँले राख्नु भएको थियो?
धन्यवाद, खुसी लाग्यो।
ए ठिकै छ।
अब भने आजको हाम्रो भोजपुर सेवा समाजको वार्षिक भेला एक आपसमा शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ औपचारिक रूपमा चाहिँ हामी सुरुवात गर्न लागिरहेका छौँ र हामीले छोटो रूपमा चाहिँ हाम्रो औपचारिक कार्यक्रमलाई चाहिँ हामी सञ्चालन गर्नेछौँ। त्यस पछाडि भनेको हामी केही मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँ राख्ने हाम्रो जमर्को रहेको छ र यसको लागि हामीसँग कलाकार गायिकाहरू पनि उपस्थित हुनुहुन्छ। त्यसै कारणले अब म ढिला नगरिकन कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु र यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई चाहिँ कार्यक्रमप्रति चाहिँ ध्यान दृष्टि राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सेवा सेवा, नमस्ते। देवा सेवा भर्खरमा चिन्नुभयो? चिन्छु, चिन्नुहुन्छ। उहाँ त कडा हुनुहुन्छ। बिएफएसमा हाम्रो उहाँ र हाम्रो कम्पिटिसन गीत माग्नेमा है। आजकल त आउनुहुन्न नि देवा त बिएफएस होइन, बिएफएस।
अब भने कार्यक्रमलाई भोजपुर सेवा समाज बेलायतको औपचारिक कार्यक्रम सुरुवात हुन लागिरहेको छ र आजको आन्तरिक छलफलमा हुनुहुन्छ।
ए नमस्ते
यो आन्तरिक छलफललाई चाहिँ एकछिन थापी राखेर यो हाम्रो कार्यक्रमलाई पनि अलिकति प्राथमिकता दिनु हुनको लागि म हार्दिक अनुरोध।
ज्वाइँ, अनि नमस्कार। हाम्रो पाहुना आउनुभयो, खुसी लागेको छ।
हाम्रो सधैँ प्रत्येक वर्ष यो भोजपुर सेवा समाजको भेलाहरूमा पनि आएर हामीलाई महत्त्वपूर्ण सल्लाह सुझाव उहाँलाई निरन्तरता दिन चाहन्छु।
उहाँ हुनुहुन्छ कमला गुरुङ, सङ्खुवासभाबाट आउनुभएको।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म किराँत राई यायोखा बेलायतका केन्द्रीय पूर्व अध्यक्ष हुनुहुन्छ कल्पना राई र
कति वर्ष पुग्नुभयो?
तर अहिले आएर मलाई थाहा भयो कि यति धेरै हजुर आफ्नो काममा यति धेरै व्यस्तको बावजुद पनि त्यसरी कार्यक्रम अटेन्ड गर्न आउनु हुँदो रहेछ। एकदम खुसी लाग्यो र आफ्नो व्यस्तताका बावजुद पनि आज यो हरेक वर्ष हुने भोजपुरी आफ्नो समाजलाई सम्झेर आइदिनु भयो हजुरहरूले। र आजको यो कार्यक्रम एकदमै सफलतापूर्वक मैले देखिरहेको छु। हाम्रो कति सिनियर मामा, माइजू, बोजूहरू, आमा सबैजना दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज अलि
त्यस्तो तयारी त छैन।